नमस्ते, आज चाहिँ म यो हाम्रो समुद्रको माछा चाहिँ आफू नगए पनि अस्ति नै एउटा भाइले ल्याइदिनु भएको थियो, त्यो चाहिँ म मेरिनेट गर्न लागिरहेको छु साथीहरू। आफू नगए पनि यसरी ल्याइदिनुहुन्छ के भाइले। प्राउन पनि छ भन्नुहुन्छ भने क्र्याब पनि छ है साथीहरू, सबै खालको मिक्स छ। यति भए त हामी दुईजनालाई पुग्छ त। हेर्नुहोस् त यी साथीहरू कति धेरै छ। चिसो खोलाको माछा होइन, यो चाहिँ समुद्रको है साथीहरू। यसलाई चाहिँ म सिम्पल तरिकाले मेरिनेट गर्ने लागेको छ साथीहरू। ठुल्ठुलो पनि छ है साथीहरू माछा, हेर्नुहोस् त। आफू मार्न नगए पनि यसरी चाहिँ भाइले माया गरेर ल्याइदिनु भएको छ। यसमा चाहिँ म साथीहरू सिम्पल तरिकाले चाहिँ यसलाई मेरिनेट गर्छु के, त्यस्तो मजाले चाहिँ गर्दिनँ। सिम्पल नुन बेसारहरू लाएर गर्छु अनि आफै खाने हो। अनि फ्राई गर्नु पर्यो तेलमा चाहिँ। बेसार लाएँ अनि अलिकति स्वाद अनुसार नुन पनि लाउनु पर्यो। अनि यो खुर्सानीको धुलो पनि लाउनु पर्यो। अनि यो जिराको धुलो पनि अलिकति चाहिँ लाउनु पर्यो क्या। अनि नभई नहुने चाहिँ फेरि यो मरिचको धुलो है साथीहरू, यो पनि लाउँछु म अलिकति। यहाँ चाहिँ मसँग अब कागतीको रस छैन, म चाहिँ अलिकति चुप लाउँछु। अनि चुप अनि यो तोरीको तेल पनि अलिकति लाउँछु ल साथीहरू। म चाहिँ एकदम सिम्पल तरिकाले खाने हो क्या। यो लाएँ, यहाँ पनि लाउँछु साथीहरू। म चुप लिनु गएको छु है, अघि रेडी पारिन रहेछु। अनि यो चुप पनि लाउँछु है साथीहरू, मसँग अमिलो छैन नि त, यति चाहिँ लाएँ ल। म चाहिँ आफ्नै हात जगन्नाथ के साथीहरू, गुलाब सलाब चाहिँदैन, राम्रै छ नि त होइन। यसरी चाहिँ यो मजाले मेरिनेट गर्ने हो। यो चाहिँ समुद्रको माछा है साथीहरू, चिसो खोलाको माछा होइन, समुद्रको माछा चाहिँ। हेर्नु त कति धेरै छ, हामी दुईजनालाई कति धेरै हुन्छ है। यो चाहिँ मजाले यस्तो मेरिनेट गरेर आधी घन्टा एक घन्टा जति राख्छु। अनि त्यो चाहिँ फ्राई गरेर खाने साथीहरू। हेर्नुहोस् चेप्टे माछा पनि छ, यस्तो यो ठुल्ठुलो छ, कस्तो मिठो हुन्छ नि साथीहरू। अलिकति यो खाने तोरीको तेल लगाइदिनु पर्यो, एकदमै सेन्ट आउँछ नि त, क्रिस्पी हुन्छ कि साथीहरू। अरूभन्दा पनि सबै कुरा चाहिँ आफूसँगै भएकोहरू सामान मैले लगाएको छु, यो बाहिरको के केहरू लगाएको छुइनँ, आफ्नै घरमा भएकोहरू चाहिँ मजाले यसरी मेरिनेट गरेर राख्नेछु। हेर्नुहोस् त साथीहरू, यसको त उयो पो रहेछ कि के हो, अलिक साथीहरू म छैन यहाँ। चेप्टे लामे चाहिँ कस्तो कस्तो किसिमको छ, प्राउन पनि छ, सबै मिक्स छ साथीहरू। यो चाहिँ मजाले गरेर यो चाहिँ मजाले छोपेर राख्ने। नुन पर्यो। यो चाहिँ यसले छोपेर राख्नुपर्ने साथीहरू, मजाले पाक्छ नि त यसले छोप्यो भने। यो चाहिँ यसले छोप्छु साथीहरू। यताको यो बाटो नै भेटेन त। यता रहेछ।
मजाले ऱ्याप गरेर चाहिँ यो आधी घन्टा जति राख्ने। त्यसपछिबाट चाहिँ तेलमा फ्राई गरेर खाने। तेलमा फ्राई गरेको त नखानु पर्ने हो साथीहरू, त्यत्तिकै चाहिँ मलाई डर लाग्छ क्या। मलाई चाहिँ दुई तिनचोटि चाहिँ माछाले अड्किसकेको छ नि त भाइहरू साथीहरू, त्यही भएर चाहिँ म चाहिँ एकदम फ्राई गरेर क्रिस्पी गरेर मात्रै खान्छु। यो चाहिँ आधी घन्टाको लागि राख्ने साथीहरू। साथीहरू म चाहिँ अघि माछा पनि मेरिनेट गरेँ ओरे होइन। यो चाहिँ मैले अस्ति सेलरोटीमा लाएर उब्रेको यो सुजी हो क्या साथीहरू। सुजीको हलुवा चाहिँ म फर्स्ट टाइम बनाउन गइरहेको छु। अस्ति सेलरोटीमा लगाएको थिएँ, कस्तो हुन्छ भनेर। काँडै काँडो चाहिँ हुँदो रहेछ कि साथीहरू। यति उब्रेर यो सुजीको हलुवा चाहिँ सिम्पल साधारण म बनाउँछु, घिउ अनि अलिकति यो चिनी लाएर। मेरो फर्स्ट टाइममा यो सुजीको हलुवा चाहिँ कसरी बनाउँछ है साथीहरू, आफ्नै किसिमले म बनाउन लागिरहेको छु साथीहरू। ग्यास अन गरेँ, त्यहाँदेखि यो तातो भएर यो घिउ लाउँछु। मैले बनाएकै छुइनँ क्या साथीहरू सुजीको हलुवा चाहिँ। आज चाहिँ यो चाहिँ फेरि वाह कस्तो मिठो बासना आउँछ। यो चाहिँ फेरि नेपालबाट ल्याएको है साथीहरू, यहीँको होइन। अब छुट्टी जानु लागिसक्यो, अझै यति यति सक्यो। अस्ति चाहिँ खानामा पनि लाएर खायो। आज चाहिँ नेपालको घिउमा चाहिँ सुजी पकाउनु लागिरहेछ क्या साथीहरू, कस्तो हुन्छ होला है। ओहो धेर पो भयो क्या हो सुजी है साथीहरू। सुजीको हलुवा चाहिँ कस्तो हुन्छ, अरूले दिएको मात्रै खाइन्छ, आफूले चाहिँ बनाएकै छैन नि त साथीहरू। त्यही भएर मेरो ट्राई हो आज फर्स्ट टाइम यो चाहिँ सेलमा लाएर उब्रेको। ए यसमा त यो किसमिस पनि लाउँदो रहेछ कि क्या हो यो। हिजो मैले यो ट्राई गरेको फेरि, तर सादै मिठो लाग्छ मलाई त, के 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 मिसेको भन्दा त। यो चाहिँ सुजीको हलुवा, तेल खरिँदैछ, घिउ, तेल भन्दा पनि घिउ लगाएको। अलिक तातो भएपछि लाउने यो भुट्छु, भुटेपछि मजाले भुटेपछि अनि मनतातो पानी लगाएर छोड्दै छोड्दै पकाउने होला। फर्स्ट टाइम हो साथीहरू मेरो यो। कोसिस त चाहिँ गर्नु पऱ्यो नि होइन, जस्तो भए पनि आफ्नै खानेको लागि हो होइन। ल है साथीहरू, सुजी यति मात्रै गर्नु होला, फर्स्ट टाइम हो। ओहो साथीहरू यस्तो पो भयो त हौ, यति धेरै घिउ थियो त सर्लक्कै पो खाइदियो त हौ। यति नै बनाउनु पऱ्यो, मिठो भयो भने फेरि बनाउनु पऱ्यो साथीहरू। यो चाहिँ मेरो ट्राई है, ट्राई। एकछिन भुट्नु पऱ्यो, रातो रातो भएपछि चिनी लाउनु पऱ्यो। वाह दामी पो भयो त, कलरै अर्को जस्तो देख्यो त। सुजी चाहिँ के को बनाउँदो रहेछ हौ? सुजीको हलुवा त साथीहरू के अरे व्रत बस्दा पनि खान्छ हौ होइन र? अरू साथीहरूले भन्नुभएको क्या, म चाहिँ व्रत बसेको छुइनँ क्या साथीहरू, त्यति थाहा पनि छैन। वाह रोटीमा लायो भने त मसिनो काँडाले नै निकाल्छ साथीहरू। मजाले उ गर्ने घिउलाई अलिकति ठुलो बनाउनु पऱ्यो। यो चाहिँ ट्राई है साथीहरू, मेरो ट्राई हो, ट्राई। सबै कुरा जाने नजानेको कुरा त ट्राई गर्नुपर्छ नि त साथीहरू होइन। आउँदैन आउँदैन भनेर बस्नु हुँदैन, ट्राई चाहिँ गर्नुपर्छ क्या। मिठो भए पनि नमिठो भए पनि आफैको लागि हो, खाइहालिन्छ है। के मिठो नहुने, यस्तो लोकल नेपालको लोकल घिउमा बनाएको अनि अलिअलि चिनी लगाएपछि त मिठो भइहाल्नु पर्यो। अलिअलि यस्तो भयो कि साथीहरू चाहिँ चिनी भन्दा पनि यो ब्राउन सुगर भन्छ क्या, यो चाहिँ त्यति लाउनु पर्यो। गुलियो पनि मिठो लाग्दैन, यति चाहिँ लाउनु पर्यो। धेरै गुलियो पनि मन पर्दैन क्या साथीहरू होइन। यसलाई पनि मजाले भुट्नु पर्यो।
भुट्दा भुट्दा त्यस्तो रातो रातो भयो नि त होइन। अब चाहिँ यो म तातो पानी लाएर चाहिँ छोप्नु पर्यो है साथीहरू। बढ्दो पो रहेछ है क्या हो, यतिले पाक्छ साथीहरू। यस्तो गरेर चाहिँ छोप्नु पर्यो 5-10 मिनट। अनि कस्तो हुन्छ फेरि पनि देखाउने छु साथीहरू। साथीहरू, यो त अहिले नै पो फुलेर यत्रो भयो त हौ, थोरै हुन्छ भनेर गरेको त। यसलाई चाहिँ फेरि अलिक पानी लाएर चाहिँ, मेरो फर्स्ट टाइम हो नि त, त्यही भएर अड्को लागेन क्या साथीहरू, यति धेरै पो भयो त। अब यसलाई पानी लाएर फेरि छोप्छु, फेरि अहिले एकछिन देखाउँछु हस्। कस्तो भयो ल हेरौँ ल यो। वा, अघि थोरै थियो, हेर्नु न साथीहरू कति चाहिँ धेरै भएछ। गिलो गिलो पो भएछ, त्यो अलिक साह्रो हुनुपर्ने हो, यस्तै ठिक होला है। यो चाहिँ साथीहरू गाउँको हुँदो रहेछ क्या, गाउँकोमा सिनोको दाना खानुमा चाहिँ हेल्दी हेल्दी, सानो बेबीहरूलाई पनि राम्रो, बुढाबुढीलाई पनि राम्रो, हामीलाई पनि राम्रो साथीहरू। लु आजको खाना चाहिँ हाम्रो यही हुन्छ है। पाकिसक्यो साथीहरू, अघि तातो पानी लगाएको थिएँ, लाएर पनि उ गरेर पनि यो चाहिँ यति मात्रै थियो कि यत्रो धेरै भयो, हामी दुईजनाको त पुग्छ साथीहरू। अब माछा फ्राई गर्नु पनि छ है साथीहरू। फेरि यो सुजी चाहिँ पाक्यो, अब अघि मेरिनेट गरेको माछा फ्राई गर्नु छ। यो चाहिँ पाकिसक्यो, खानालाई रेडी भयो। हेलो हेलो, झोरले नमस्ते। मेरो चाहिँ हिजो नै यो माछा मेरिनेट गरेको भिडियो चाहिँ फेरि अर्को दिन आएको छ साथीहरू। हिजो चाहिँ मेरो के भयो भने राति भयो नि त, उता साथीकोमा पाहुना खानुभयो, सो भएर आज चाहिँ अर्को दिन चाहिँ म माछा फ्राईको भिडियो लिएर आइसकेको छु साथीहरू। मेरो भिडियो चाहिँ के कस्तो लाग्छ, मेरो भिडियो हेरेर चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। अनि मैले हिजो उयो पनि बनाएको छु क्या त्यो, अनि यो माछाको दुईवटा गरी चाहिँ भिडियो लिएर आइसकेको छु साथीहरू। मेरो भिडियो हेरेर अन्तिमसम्म साथ सपोर्ट दिनु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानलमा भिडियो हेरेर फुल सपोर्ट दिनु होला। नयाँ हुनुहुन्छ भने सब पनि गर्नुहोला, भिडियो हेरिदिनु होला। हजुरको पनि म हेरिदिनेछु साथीहरू। मेरो माछा चाहिँ यो मेरिनेट गरेको माछा चाहिँ फ्राई गर्न लागिरहेछु। हेर्नुहोस् त यस्तो भएको छ। यो चाहिँ हिजो नै गरेको, आज चाहिँ फ्राई गर्न लागिरहेछु। के कस्तो हुन्छ साथीहरू, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला है। म चाहिँ यो फ्राई गर्न गइसकेको छु। यो चाहिँ तेल तातिसकेको छ साथीहरू। अब चाहिँ म सुरु गरेँ है त। हेर्नुहोस् त यति धेरै छ। अनि यहाँ चाहिँ यति फ्राई गरिरहेको छु साथीहरू। यो चाहिँ रातो क्रिस्पी भएर चाहिँ खाने हो, किनभने मलाई चाहिँ यो त्यत्तिकै खानु चाहिँ राम्रो हो, तर अलिक हड्डी अड्किने क्या साथीहरू, त्यही भएर एकदम क्रिस्पी पारेर चाहिँ म खाने गर्छु साथीहरू। यस्तो त खासै राम्रो होइन, र पनि त्यो काँडा भएको कारणले चाहिँ गर्दा चाहिँ मैले चाहिँ क्रिस्पी गरेर खानेछु साथीहरू। मलाई चाहिँ दुई तिनचोटि अड्केको छ नि त घाँटीमा, त्यही भएर चाहिँ मलाई डर लाग्छ नि त। अनि यो समुद्रदेखि ल्याइदिनु भएको, त्यही भएर क्रिस्पी गरेर खानेछु साथीहरू। आज मेरो यो माछाको भिडियो अनि मेरो उयो भएको म पड्किने। ल साथीहरू हेर्नुहोस् त यत्तिको भएको छ क्या, अझै यसलाई क्रिस्पी बनाउनु पर्यो, नभए काँडै हुन्छ साथीहरू। माछा खानु चाहिँ मिठो कि, तर कति धेरै फोहोर हुन्छ हेर्नु न, यो पड्केर, यो आँखाहरू पड्केर खानु चाहिँ मिठो हुन्छ, सबै एकदम फोहोर हुन्छ क्या। यो चाहिँ मेरो पहिलो बार अझै पड्किँदैछ, अझै क्रिस्पी बनाउने, चुरुम चुरुम हुने हो जस्तो। अनि खाने मजाले चपाएर खाने, किनभने काँडा पनि मजाले क्रिस्पी गराउनु पर्यो क्या साथीहरू। यतिको चाहिँ पाक्दैछ, मेरो यो पहिलो बान हो। अनि अझै छ साथीहरू, यति प्राउन पनि छ क्या साथीहरू, प्राउन क्र्याब पनि छ क्या, सबै मिक्स छ नि त, यो सबै मिक्स भएर भएको चाहिँ खाने हो। यस्तो खालको पनि छ माछा, सबै चाहिँ यहाँ मजाले हुँदैछ है साथीहरू। अहिले भयो, निस्कालेपछि पनि फेरि म हजुरहरूलाई देखाउँदैछु। यो चाहिँ मजाले क्रिस्पी म बनाउँदैछु सानो ग्यास बालेर साथीहरू। साथीहरू हेर्नु न, म एकछिन उता गएको थिएँ, यस्तो डढेछ नि त माछा, यो कसरी खाने होला है। एकछिन भनेर उता गयो, यस्तो भएछ, बर्बाद भयो नि त हौ साथीहरू। यता गर्दा उता गयो भने यस्तै हुन्छ है साथीहरू, डढेर त धन्नै बोलेन रहेछ नि त हौ साथीहरू है। यस्तो कालो भयो, यस्तै हुन्छ हौ साथीहरू। हजुरहरूको चाहिँ हुन्छ हुँदैन, मेरो चाहिँ यस्तै यस्तै हुन्छ। फेरि अर्को लगाइदिनु पर्छ। आथा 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 आथा, लु पानी पनि आउन लागेको छ साथीहरू, हावाले ढोका पनि डाङ डाङ डुङ डुङ गरिदिइरहेछ। अनि मेरो चाहिँ यस्तै हुन्छ है साथीहरू, कहिले डढ्छ कहिले के हुन्छ, यस्तै यस्तै भएको छ। अब म चाहिँ यहाँ यस्तो गर्दै गर्दै पनि यहाँ भिडियो चाहिँ बनाइरहेको छु है साथीहरू, के कस्तो हुन्छ हेरिदिनु पर्यो मेरो भिडियो चाहिँ। अब फेरि अन गर्नु पर्यो, अलिक सानो बनाउनु पर्यो। सानो बनाए पनि एकछिन जस्तो लाग्छ नि, यो चाहिँ राम्रो भयो। ल हेर्नुहोस् त साथीहरू, यहाँ डढेर त यस्तो खङ्कार भएछ। यो तितो पनि मिठो हुन्छ अरे, दबाई हुन्छ होइन साथीहरू, कहाँ फ्याँक्ने होइन, यो यत्रो समुद्रदेखि ल्याएको माछा हो नि त, कति दुःख हुन्छ यो मार्नुलाई। खाने हो, जुका सुका छ भने चुर्ना सुर्ना मर्छ, तितो खानुपर्छ भन्छ होइन। उहिले त जुका मार्नुलाई खरानीको रस खुवाउँथ्यो अरे। अब चाहिँ म जुका मार्नुलाई साथीहरू यो डढेको माछा नै खानेवालामा छु है। तितो तितो आथा तातो पनि भयो। एउटा चाहिँ डढिहाल्यो क्या एक बानको चाहिँ, मेरो चाहिँ ढङ्ग भने यस्तै छ है साथीहरू। एकछिन भनौँ उतातिर गयो, यहाँ त डढिसकेछ नि त हौ। यस्तै छ मेरो ढङ्ग न रङ्ग भएको है। यो दिदीको भ्लग चाहिँ यस्तै आउँछ, झर्को नमानी हेरिदिनु होला। साथीहरू पानी परेको अवस्था हेर्नु न, पानी त यता यतासम्म आएछ नि त यहाँनिर हेर्नु त, यहाँ भिजेर कति चाहिँ ठुलो पानी परेको छ हेर्नुहोस् त। आमामामामा के भएको, हिजो अस्ति पनि परेको, आज पनि यत्रो परेको छ पानी त। पानीले चाहिँ भन्नुहुन्छ भने छड्के पानी आएर चाहिँ पुरा यहाँ यहाँसम्म भिजेछ हेर्नु न। हावाले कता कता के पनि लडाइदिएछ, यस्तै पानी परेछ। अगाडि पछाडि दुइटैबाट चाहिँ बच्ची त आएर यहाँ यहाँ ढोकासम्म पनि यहाँ यहाँसम्म आइपुगेको छ साथीहरू हेर्नुहोस् त। अब चाहिँ पानी रहेपछि चाहिँ यो मपले म सर्र मप लाउने छु। हेर्नु न पानी परेको अवस्था यहाँ यहाँसम्म आइपुग्यो नि त साथीहरू, छड्के पानी आएर। नेपालमा पनि अहिले त बर्खा लागेको छ होला होइन, पानी पर्दैछ भन्थ्यो एकजना भाइले होइन। यहाँ पनि एकदम पानी चाहिँ परिरहेछ है, बर्खा झरिरहेछ। अब बर्खा झरी आउने टाइम भयो होइन, बर्खा लाग्ने टाइम। साथीहरू लु मैले चाहिँ माछा पनि फ्राई गरिसकेँ। मेरो माछा फ्राई अनि त्यो उयो बनाएको के भन्छ, माछा फ्राई गरिसकेँ। अनि माछा फ्राई गरेको अनि यस्तो कालो भयो। यो चाहिँ म आफै खान्छु साथीहरू, किन फ्याँक्नु है, तर मिठो छ, तितो खानुपर्छ अरे नि त। ल साथीहरू मेरो भिडियो चाहिँ के कस्तो लाग्छ, यो माछा फ्राई गरेको अनि सुजी बनाएको भिडियो, हलुवा बनाएको भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट दिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ बन्द गर्न चाहन्छु साथीहरू। Bye bye, see you next videos.
सबैजनालाई बाई बाई है। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि हजुरहरूलाई। Thank you so much.